हेर्दाखेरि अत्यन्त दुर्गम कहाँ हो कहाँ हो जस्तो लाग्थ्यो। अहिले बाटामा हिँड्दै आउँदाखेरिमा पनि आफै कहाँ लया हो, बस्ती कस्तो छ भन्दै आएको थिएँ म। तर यहाँ आइपुगेपछि अत्यन्त रमाइलो ठाउँ, अत्यन्त धार्मिक स्थल, ठुला ठुला मन्दिरहरू बनेका र पोखरी। हामी धेरै हिन्दूहरूले यो भर्याङ भुरुङमा आएर शिव पार्वतीको चाहिँ दर्शन गर्न आउँथ्यौँ। त्यसको चाहिँ मूल केन्द्रबिन्दु चाहिँ यो वाका भन्ने ठाउँ चाहिँ यो रहेछ, यो पोखरी रहेछ भनेर अहिले धनेश्वरजीले भन्नुभयो। मलाई अत्यन्त खुसी लागेको छ। यो हाम्रो भाषामा चाहिँ मलाई अहिले के चाहिँ रमाइलो खुसी लाग्यो भने बागमती प्रदेशले दुईटा भाषा, एउटा तमाङ भाषा र अर्को नेवार भाषा भनौँ त्यसलाई नेपाल भाषा, यी दुईटा भाषालाई चाहिँ कामकाजको भाषा भनेर हामीले अहिले नियम पुरा गरेका छौँ। त्यसलाई चाहिँ हामीले पारित गरेर पठाएका छौँ। त्यसै गरी त्यही भाषाकै नाउँमा उहाँले पहिल्यैदेखि वाका भनेर चाहिँ पहिल्यैदेखि नाम राखेर यसलाई प्रचार गरिरहनु भएको छ। वाका भनेको खासै चाहिँ के वचन भन्नुभयो भने त धनुषजी, वचन, उहाँको देउताले वचन गरेर यो पोखरी बन्यो, यो पोखरीबाट गएका जुन चाहिँ पानीले हाम्रो नदी बन्यो। यसलाई हेर्दाखेरि हाम्रो धेरै महत्त्वपूर्ण धार्मिक स्थलले रहेको छ। र धार्मिक स्थलको यति महत्त्व हुँदा हुँदै यो क्षेत्रमा धार्मिक स्थललाई महत्त्व, धार्मिक पर्यटन क्षेत्रको घोषणा गर्दा गर्दै यसलाई खेलकुद पर्यटन क्षेत्र पनि बनाउन पर्यो भनेर म यहाँ यो कार्यक्रमका अध्यक्षज्यू, यहाँका जनप्रतिनिधिज्यूहरू र यहाँ रहनुभएका सम्पूर्ण खेलाडी साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यो क्षेत्रमा आन्तरिक पर्यटन र बाह्य पर्यटन दुवैलाई धार्मिक पर्यटक हामीले धेरै ठाउँमा भनिरहेका छौँ। यहाँ धार्मिक पर्यटकको साथसाथै खेलकुद पर्यटक बनाउने काममा चाहिँ यहाँहरू सक्रिय रहिदिनु भयो भने राज्यले धेरै किसिमका उपायहरू रच्न सक्दछन्। जस्तो म तपाईँलाई एउटा उदाहरण दिउँ, यो डाँडो र त्यो डाँडाको ठ्याक्क लामो एउटा पुल हालिदियो भने यहाँ जम्पिङ हुन सक्दछ, यहाँबाट चाहिँ यो के अरे क्लाइम्बिङ भन्न पर्न सक्दछ। यो पोखरीलाई अलिक ठुलो र व्यवस्थित गयो भने यसलाई स्विमिङ हुन सक्दछ। यस्ता धेरै कुराहरू अझ मैले जानेका भन्दा पनि यो विषयमा काम गर्ने विज्ञहरूले धेरै रचनाहरू गर्न सक्नुहुनेछ। यतापट्टि पनि यहाँहरूको ध्यान जाओस् भनेर म अनुरोध गर्न चाहन्छु। अब सबैको कुरा चाहिँ के हुन्छ भने एउटा निर्वाचित जनप्रतिनिधिले ठाउँमा पुगेको बेलामा अलिअलि पैसा हालिदियोस्, त्यो पैसाले त हो नि काम गर्ने भन्ने कुरा आउँछ। मन र विचार सुरुवात भएपछि पैसा विभिन्न क्षेत्रबाट जम्मा हुन्छ। तपाईँहरूको विचार, तपाईँहरूको मानसिकतामा सक्रियता आएको खण्डमा धेरै तहबाट पैसा आउन सक्छ। सङ्घले पैसा हाल्न सक्छ, प्रदेशले हाल्न सक्छ, विभिन्न सङ्घ संस्थाहरू हुन्छन् उनीहरूले हाल्न सक्छ। अनि त्यस्तै गर्दा प्राइभेट सेक्टरले हाल्न सक्छ। यहाँ चाहिँ ठुला ठुला होटल चलाऊ भनेर चाहिँ हामीले अन्य तरिका भने प्राइभेट सेक्टरले होटलहरू चलाउन सक्छ। अनि फेरि पर्यटन क्षेत्रले यहाँका चाहिँ विभिन्न किसिमका चाहिँ के अरे होमस्टेहरू बनाउन सक्छ। यो चिजमा हाम्रो पहिला प्रेरणा हुन पर्यो र हामीले गर्नको लागि चाहना हुन पर्यो। त्यो प्रेरणा र चाहना चाहिँ स्थानीय व्यक्तित्वहरूकै हुनेछ, स्थानीय जनप्रतिनिधिले गर्नुपर्नेछ। मलाई अत्यन्त खुसी लागेको छ, म यहाँ आइपुगेको छु। मलाई कस्तो के रमाइलो छ भने नि, हाम्रो बागमती प्रदेशको मुख्यमन्त्री उतापट्टिको हुनुहुँदो रहेछ, सायद यो भाइ पनि अलिअलि उहाँको यताउता सानो पर्छ होला। मुख्यमन्त्री पनि यहीँ हुनुहुन्छ, म मुख्य सचेतक छु, म पनि यहीँ छु, दुवैको जोडिएको ठाउँ छ। हामी फेरि अहिले कस्तो समय पर्यो भने अब बजेट बनाउने बेला पनि आइरहेको छ र बजेट बनाउने बेलामा अब पर्सि 1 गते सायद तपाईँहरूले मुख्यमन्त्री बोलाउँदै हुनुहुन्छ भन्ने कुरा बुझेको छु। मैले पनि फोन गरेको थिएँ, म 1 गते जान्छु होला भनेर भन्नुभएको थियो। उहाँ पनि आउनुहुन्छ र म पनि आज आएको छु। यसमा तपाईँहरूको डिपिआर बनेको छ छैन मलाई थाहा छैन, सक्नुहुन्छ भने राम्रो किसिमले म अध्यक्षजीलाई अनुरोध गर्छु, यहाँ यो व्यवस्थापन समितिको अध्यक्षज्यू पनि र गाउँपालिकाको अध्यक्षज्यूहरू पनि यसलाई राम्रो किसिमको डिपिआर बनाउनुहोस्। जुन डिपिआरमा हामीले सुरुवात गरेदेखि 5-10 वर्षसम्ममा चाहिँ काम गर्दा, 15 वर्ष काम गर्दा यति भयो भने अब 15 वर्षपछि यसलाई अत्यन्त आकर्षित रूपको बनाउनको लागि म यहाँलाई प्रेरणा दिनेछु र यहाँहरूको भनाइलाई म परिपूर्ति गर्नको लागि म सक्रियसँग लाग्नेछु। अब अहिले नै के के काम गर्न तपाईँहरू खोज्नुहुन्छ त्यो त्यो कामको चाहिँ लिस्टेड आएको खण्डमा त्यसलाई कसरी क्रमागतमा कसरी लान सकिन्छ भन्ने कुरामा अध्यक्षज्यू हुनुहुन्छ, कार्यकारी अधिकृतज्यू हुनुहुन्छ र यहाँ उपाध्यक्षज्यू अब न्याय समितिको अध्यक्ष पनि हुनुहुन्छ। उहाँले पनि विभिन्न सेक्टरका कानुनी कुराहरू बनाउनु हुनेछ। वनले कतिको दुःख दिन्छ यतातिर त्यसको बारेमा पनि तपाईँहरूले सबै व्यवस्थापन गरेर एउटा डिपिआर बनाउनु भयो भने त्यसलाई हामीले कसरी परिपूर्ति गर्ने हो। मुख्यमन्त्रीज्यू अहिले उतापट्टि भए पनि उहाँ पनि जीवन्त राजनीति गर्ने मान्छे हुनुहुन्छ, म पनि यतापट्टि जीवन्त राजनीति गर्दा यो ठाउँमा आइपुगेको छु। अझै पछि पछि पनि गर्न सक्ने ठाउँलाई चाहिँ यसको प्रगति गर्नको लागि मैले आफ्नो प्रदेशभित्रमा खेलकुद र खेल पर्यटक क्षेत्र बनाउनको लागि यो ठाउँमा विशेष लगानी गर्नेछु, विशेष मेहनत गर्नेछु भन्ने कुरा पनि म यहाँलाई विश्वस्त बनाउन चाहन्छु। खेलाडी भाइहरू, तपाईँहरूको प्रेरणाले, तपाईँहरूको चाहनाले, तपाईँहरूको प्रतिस्पर्धाले खेल जित हार हुन्छ। जब खेल सकेपछि तपाईँहरू चाहिँ के गर्नुहुन्छ भने अङ्कमाल गरेर हिँड्नुहुन्छ। हो, तपाईँहरूकै जस्तो कुरा तपाईँहरूबाट सिकेर मैले पनि चुनावमा प्रतिस्पर्धा गरेँ। जब चुनाव जितिसकेपछि म मेरो प्रतिस्पर्धीसँग सदा सर्वदा हात मिलाएर हिँड्ने गरेको छु, सदा सर्वदा मिलेर हिँड्ने गरेको छु। हामीले यो चाहिँ तपाईँहरूबाट सिकेका छौँ। कुनै पनि खेलाडीले जित्नको लागि प्रतिस्पर्धा गर्छ, जितिसकेपछि हामी दुवै खेलाडी हौँ भनेर हात मिलाएर हिँड्छौँ। हामी निर्वाचित जनप्रतिनिधिहरूको यहाँभन्दा पहिला के थियो भने त्यो विरोधीसँग चुनाव लडेको विरोधीसँग बोलचाल नहुने थियो। त तपाईँहरूबाट सिकेर अहिले हामीले के गर्न थालेका छौँ भने आफ्नो प्रतिस्पर्धी पनि मसँगैको हो, मेरै समाजको साथी हो भनेर हामीले पनि हात मिलाएर हिँड्न थालेका छौँ। त्यस कारणले म तपाईँलाई अनुरोध गर्छु, खेल अत्यन्त शान्तपूर्व तरिकाले जित्ने कसरतले गर्नुहोस्। खेल जित हार भइसकेपछि एकदम प्रेमपूर्वक तरिकाले हिँडिदिनु होला र शान्तपूर्वकले गरिदिनु होला। सुरक्षाकर्मी भाइहरू, तपाईँहरूले पनि अत्यन्त शान्त रूपले हेरिदिनु होला। यो खेलमा अत्यन्त महत्त्वपूर्ण रेफ्रीको एम्पियरको हुन्छ, उहाँहरूले पनि त्यसलाई विशेष ध्यान दिनुहुन म हार्दिक अनुरोध गर्दै यो तपाईँहरूको समस्यालाई समाधान गर्नको लागि म लाग्नेछु भन्ने वचनबद्धता गर्दै तपाईँहरूको यो खेललाई अत्यन्त सफलता साथ सम्पन्न होस् भन्ने नयाँ वर्षको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद। जय नेपाल। थफलजी।
विशेष गरी छाका यो युवा र छार युवा क्लबले विशेष गरेर विगत लामो समयदेखि नै यस वाका रहलाई पहिचान दिने उद्देश्यले 62-63 सालदेखि नै यहाँ खेल सञ्चालन गर्दै आइरहनु भएको थियो। 2079 सालमा हामी निर्वाचित भएर आइसकेपछि यसलाई गाउँपालिकाले अपनत्व लिँदै सुरुमा 5 लाखको बजेट राख्यौँ। त्यसपछि विगतमा खर्च अभाव, मागिरहनु पर्ने झन्झटलाई अलिक कम गर्न सकिन्छ कि भनेर त्यसको बजेटको सीमालाई अलि फराकिलो पार्दै 7 लाखसम्म पुर्याएका छौँ। तथापि पनि यहाँहरूलाई यो कार्यक्रम सञ्चालन गर्न त्यति सहज ढङ्गले खर्च पुगिरहेको अवस्था छैन। हामीले पनि बुझेका छौँ। बिस्तारै गाउँपालिकाको आन्तरिक स्रोत र साधन र सङ्घ र प्रदेशबाट आउने अनुदानहरूले केही आश्रय प्रश्रय पायो भने यसलाई हामी निरन्तर रूपमा सुधार्दै यहाँहरूलाई परिरहेको आर्थिक व्यवहारलाई पनि न्यून गर्दै हामी यसलाई निरन्तरता दिइरहनेछौँ भन्ने प्रतिबद्धता दिन चाहन्छु। साथसाथै यस क्षेत्रमा 79 सालमा हामी निर्वाचित भएर आएदेखि नै धेरै चिजहरू निर्माण गर्नुपर्नेछ भनेर आदरणीय धनसुर दाई लगायत गैरावासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले भनिरहनु भएको छ। गाउँपालिकाको आन्तरिक स्रोत कमजोर हुनु, त्यसले गर्दा हामीले त्यति धेरै लगानी गर्न सकिरहेका छैनौँ। तथापि पनि सडक क्षेत्रमा हामीले वाकासम्म आउनको लागि दुई पटकसम्म समपूरक बजेट हालेर नजिक नजिक आइपुगेका छौँ। त्यसैले मैले प्रमुख सचेतक तथा माननीय सांसदज्यूलाई के आग्रह गर्न चाहेँ भने एकातिर मुख्यमन्त्रीज्यूको निर्वाचन क्षेत्र जोडिएको छ, अर्कोतिर हाम्रो यहाँ रहेको वाकामा रहेको ताल सुक्ने अवस्थामा छ, माथि डाँडालाई पर्यटकीय स्थल बनाउनु छ। यहाँ अहिले हामीले कार्यक्रम गरिरहेको स्थलमा हावाहुरी आउँदा यो हामीले आजै सञ्चालन गर्ने सामग्रीहरूलाई थन्काउने ठाउँ छैन, शौचालयको व्यवस्था छैन, खानेपानीको लागि तल्लोपट्टिबाट लिफ्टिङ गरेर ल्याउनु पर्ने अवस्था छ। प्रचुर समस्या समस्या छन्, समस्या धेरै छन् भनेर हामी भाग्ने कुरा होइन। त्यसैले के के गर्न सकिन्छ आउने वर्षमा प्रमुख अतिथिज्यूले हामी सबै कागजपत्रहरू तयार पारेर ल्याउँछौँ। गाउँ राष्ट्रको अवस्था, आर्थिक अवस्थालाई हेरेर र यहाँको अवस्थालाई पनि हेरेर पक्कै पनि प्रमुख अतिथिज्यूले आफूले पहल गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। साथै यस खेलमा टाढादेखि सबै खेलप्रेमी खेलाडीहरू सहभागी हुनुभएको छ। 25वटा टिम दर्ता भएको भन्ने सुनेको छु। यहाँहरूले मित्रवत प्रतिस्पर्धा गरी सबैसँग एक आपसमा मिलेर खेलेर खेललाई अनुशासित र मर्यादित बनाउन अत्यन्त सहयोग पुर्याउनु हुनेछ भन्ने विश्वास लिएको छु। साथसाथै सानातिना यहाँ बिरामी भइहाल्नुभयो भने गाउँपालिकाले मेडिकलको व्यवस्था गरेको छ, सानातिना औषधिहरू। साथै हामी भोलिदेखि सकेसम्म एम्बुलेन्सलाई पनि यहीँ राखेर तत्कालै बिरामीको रेस्क्यु गर्नु पर्यो भने पनि गाउँपालिकाले त्यो तयारी अवस्थामा राखेर यहाँहरूलाई यो 13 दिनसम्मको बसाइमा स्थानीय सरकारबाट हुन सक्ने सहयोगहरू सबै जुटाउने प्रतिबद्धता जनाउँदै समयको पाबन्दीले आफ्नो भनाइलाई छोट्याउन चाहन्छु। साथै सबै खेलाडीहरूले उत्सुकतापूर्वक भाग लिएर यस खेललाई सफल बनाउन सबै छार युवा क्लब र यसमा सहभागी सबै टिमले साथ दिनुहुनेछ, सहयोग गर्नुहुनेछ भन्ने भनाइराख्दै बिदा हुन चाहन्छु। हस्त लासो फ्याफुल्ला, नमस्कार।
भन्ने नाराहरू, धेरै नाराहरू ल्याएको छ। यो खेल क्षेत्रले हामीले जति पनि खेल क्षेत्रलाई हामीले प्रवर्धन गर्न सक्यौँ, जति पनि हामीले खेललाई चाहिँ अगाडि बढ्न सक्यौँ, त्यति नै यो ठाउँको यो गाउँठाउँको चाहिँ नागरिकलाई स्वास्थ्यमा टेवा पुर्याउनु हो। जहाँ चाहिँ खेल शारीरिक रूपमा मान्छे तन्दुरुस्त हुन्छ, शारीरिक रूपमा मान्छे स्वस्थ रहन्छ, तब मात्र त्यसको दिमाग चाहिँ स्वस्थ मस्तिष्क हुन्छ। जब मान्छेको स्वास्थ्य मस्तिष्क हुन्छ, उसले स्वस्थ मस्तिष्कले यो देशको समृद्ध बनाउनका लागि, यो देशलाई चाहिँ सृजनशील बनाउनका लागि, यो देशको चाहिँ एउटा इतिहास कोर्नको लागि एउटा सक्षम नागरिक उत्पादन गर्न सकिन्छ र सक्षम नागरिक र सक्षम देशको चाहिँ रूपरेखा कोर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि यो एक हिसाबले सामाजिक रूपमा यसरी एक आपसमा खेल खेल्दा, एक आपसमा जमघट भेट गर्दा एउटा सामाजिक आधारशिला पनि तयार हुन्छ। र यस महत्त्वपूर्ण यो खेल क्षेत्रलाई चाहिँ नि आज बागमती प्रदेशको सभा सदस्य पनि हुनुहुन्छ। हामीले खेलाडीलाई नेपालमा विभिन्न चाहिँ आक्षेपहरू लगाएर यो खेल क्षेत्र भनेको विश्वमा एकैचोटि आफ्नो पहिचान पनि स्थापित गर्न सकिन्छ। यसलाई निरन्तरता दियो भने आर्थिक रूपमा पनि यसले समृद्ध बनाउन सकिन्छ, आर्थिकमा पनि हामीले जोड्न सकिन्छ। त्यस कारणले गर्दाखेरि यो खेल क्षेत्रलाई चाहिँ कुनै पनि राजनीतिक दलले चाहिँ हस्तक्षेप नगरिकन यसलाई चाहिँ सहयोग गर्यो भने, खेल क्षेत्रलाई पूर्वाधारदेखि लिएर खेल क्षेत्रलाई विकास गर्न सक्यो भने, ठोस नीति र कानुन बनाएर अगाडि बढाउन सक्यो भने अझै हाम्रो देशको चाहिँ शान मान र पहिचान स्थापित गर्न सकिन्छ। विश्व सामु यो नेपाली हो भनेर यहाँको चौतारका बहिनीले पनि र यता नीलकण्ठका या सङ्घोषकै बहिनीले पनि आफ्नो यो ठाउँको, यो गाउँठाउँको, यो धादिङ जिल्लाको नाम जति उहाँहरूले रोशन गरेको छ, त्यसरी नै अहिले यसरी नै खेललाई चाहिँ हामी सबैजना तीन तहको सरकारले समन्वय र सहकार्यताको चाहिँ काम गरेर अगाडि बढाउन सक्यो भने, खेल क्षेत्रलाई चाहिँ अगाडि बढाउन सक्यो भने एकदम राम्रो हुन्छ भनेर म यहाँ मान्यज्यूलाई पनि भन्न चाहन्छु। र अर्को कुरा, खेल खेल्ने क्रममा हामी हारजित हुन्छ। खेल खेल्नु फर्स्ट सेकेन्ड हुनु ठुलो कुरा होइन, यसलाई निरन्तरता दिनु ठुलो कुरा हो।
蓝 牙已断开。
निरन्तरता दिएर र हारजित मैदानमा उत्रिएपछि हारजित भइहाल्छ। हारजित भयो भन्दैमा म हारेँ, मैले पुरस्कृत भएन, मैले पुरस्कार भएन, भनेर तपाईँहरू मनोबल डाउन नगर्ने, यसलाई निरन्तरता दिनु। यहाँ फसेको नभएको भाइ बहिनी भोलि यो देशको चाहिँ नाम रोशन गरेर आउन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू यो जति पनि 1 गतेसम्म तपाईँहरू यहाँ खेल्नुहुनेछ, एउटा शान्त वातावरण र स्वच्छ प्रतिस्पर्धाबाट तपाईँहरू खेल खेल्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। शुभकामना पनि दिन चाहन्छु। यहाँको यो जति पनि यहाँ उपस्थित भएर यहाँ खेलेको भाइ बहिनी भाइहरू हुनुहुन्छ, उहाँहरूले भोलि गएर यो देशको नाम रोशन गर्नेछ भन्ने मैले शुभकामना पनि दिन चाहन्छु। तपाईँहरू कुनै पनि मनमुटाव खेल्दाखेरि तामाङ भाषामा भन्छ मनेस्याबुदिङ काङ प्लेब नम्सो खोरबुदिङ ताम थेब भन्छ। खेल्ने क्रममा तलमाथि हुन सक्छ, ठोक्न सक्छ, उ गर्न सक्छ र आफ्नो भाइचाराको सम्बन्ध राखेर कुनै पनि वाद विवाद नभइकन तपाईँहरूले यो खेल खेल्नुहुनेछ, स्वस्थ प्रतिस्पर्धा गर्नुहुनेछ भन्ने मैले शुभकामना पनि दिन चाहन्छु। र अर्को कुरा, हामीले स्थानीय सरकार हुँदै गर्दा नेत्रवती डप्चङ गाउँपालिकामा म एउटा पहिलोपटक यहाँ चुनावमा नहुँदै गर्दा हामीले यहाँ आउने बेलामा जुन हामीले प्रतिबद्धता जारी गरेको थियौँ, यदि हामी स्थानीय सरकारमा हामी सरकारमा प्रतिनिधि भएर गयौँ भने हामी के गर्थ्यौँ होला, तर अहिलेसम्म खेल क्षेत्रमा स्थानीय सरकारले नहेरेको भनेर मैले 2079 सालमा त्यो बोलेको थियो। त्यही अनुसार हामी त्यही अनुरूप खेल क्षेत्रलाई चाहिँ स्थानीय सरकारले, प्रदेश सरकारले र सङ्घीय सरकारले हेर्नुपर्छ भनेर हामीले स्थानीय सरकारले पनि हाम्रो सोच सीमितले चाहिँ सोचले भ्याएसम्म, सोच साधनले भ्याएसम्म हामीले यहाँ बजेट विनियोजन गरेकी छु र गरेको छौँ हामी गाउँपालिकाले। र अझै पनि तपाईँहरूले यो पर्यटकीय स्थल, पर्यटकीय ठाउँ भएको कारणले गर्दाखेरि, धार्मिक क्षेत्र भएको कारणले गर्दाखेरि मैले भन्ने गरेकी छु। अस्ति पनि मुख्यमन्त्रीज्यूलाई भनेको छ, यहाँ वाका क्षेत्रमा हाम्रो त्यहाँ पर्यटकीय क्षेत्र भनेको छ, धार्मिक स्थल भनेको छ, तर हामीले त्यसलाई चाहिँ प्रबन्धन गर्न सकेको छैनौँ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ बुद्धको मूर्तिको आवश्यकता छ। यहाँको जेम्पल दर्जीको चाहिँ आदर्श संरक्षक आदरणीय मामाले पनि भन्नुभएको थियो, उहाँ आउनुभएको थिएन 2 नम्बरको वार्डमा कार्यक्रम राख्नुभएको बेलामा, र त्यहाँ कार्यक्रम मार्फत र म प्रत्यक्ष भेटेर पनि यो कुराहरू राखेकी छु। आज प्रदेश सभा सदस्य पनि आउनुभएको छ, उहाँ चाहिँ के भन्छ हाम्रो सचेतक पनि हुनुहुन्छ। पक्कै पनि यो ठाउँलाई चाहिँ नि अब हामीले आन्तरिक बाहिरको पर्यटन ल्याएर मात्रै हाम्रो ठाउँ प्रवर्धन गर्न सकिँदैन। आन्तरिक पर्यटनको व्यवस्था गर्नको लागि हामीले धेरै कुराहरूमा व्यवस्थित गर्दै लानुपर्नेछ। त्यसका लागि पनि तपाईँले महत्त्वपूर्ण यो क्षेत्रको लागि नेत्रवती डप्जोङ गाउँपालिकामा सबै ठाउँमा चाहिँ एउटा उच्च स्थानमा सबै ठाउँभन्दा धार्मिक क्षेत्रहरू धेरै ठाउँमा छ, तर यो उच्च क्षेत्रमा एउटा डाँडाको चाहिँ माथि उच्च क्षेत्रमा यो क्षेत्रमा आइसकेपछि जस्तै नकारात्मक सोच भएको मान्छे पनि पोजिटिभ हुन्छ, सकारात्मक सोच लिएर जाने भएको कारणले गर्दाखेरि मैले महसुस गरेकी छु। र त्यो कारणले गर्दाखेरि यो क्षेत्रलाई चाहिँ तपाईँले यहाँ के भन्छ अनुगमन गरेर एउटा निरीक्षण गरेर चाहिँ यो क्षेत्रलाई चाहिँ गर्नुपर्छ है भनेर चाहिँ गर्नुहुनेछ, त्यहाँ आवाज उठाउनुहुनेछ भन्ने मैले अपेक्षा पनि लिएको छु। र हामीले बाहिरको पर्यटन मात्रै भित्राएर हुँदैन, आन्तरिक पर्यटन ल्याउनको लागि अब धेरै स्थानीय सरकारले पनि काम गर्नुपर्नेछ। यहाँ पर्यटन आउँदा पनि बस्ने व्यवस्थाहरू छैन। त्यस कारणले गर्दाखेरि यसमा पनि हामीले अब यो आर्थिक वर्षमा चाहिँ एउटा होमस्टेको चाहिँ व्यवस्था पनि गरेर यो अगाडि बढाउनुपर्छ। यसको लागि प्रदेश सरकारले पनि हामीलाई चाहिँ सहयोग गर्नेछ भन्ने मैले अपेक्षा पनि लिँदै र जति पनि तपाईँहरू यहाँ आज 21 गते भनेपछि 10 दिनको बसाइ छ। 10 दिनको बसाइमा तपाईँहरूले जति असहजता यो ठाउँमा बस्ने व्यवस्था त्यति धेरै व्यवस्थित छैन, होटलहरू त्यति धेरै म्यानेज छैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई बस्नको लागि जति पनि असहजताहरू हुन्छ यसलाई सहज रूपमा तपाईँहरूले स्वीकार गरेर खेल्नुहुनेछ भन्ने मैले अपेक्षा लिँदै शुभकामना दिँदै फेरि अब 1 गते वैशाख 1 गते सबैजनासँग यसरी नै भेट्दै भलाकुसारी गर्ने नै छौँ भन्दै म बिदा हुन चाहेँ। हस् त, धन्यवाद। ल भ्याफुलजी, नमस्कार। चाहिँ।
यो वाका क्षेत्र आफैमा एउटा लामो इतिहास बोकेको ठाउँ हो। म आउँदादेखि नै मलाई जहाँसम्म थाहा छ, अहिले पनि तपाईँ हेर्नु, म त अब धादिङतिर प्राय गइरहने मान्छे, धादिङको कुना काप्चामा पनि जानुभयो भने वाका भनेर चिनिन्छ क्या। मान्छे यहाँ आउन चाहिँ चाहन्छ, इन्ट्रेस्ट छ मान्छेहरूलाई यहाँ आउन। यो ठाउँको समग्र विकास गर्नको लागि पालिकाले मात्र सम्भव हुँदैन। यहाँको जनता, जनसमुदाय, र यहाँ जुन समितिहरू हुनुहुन्छ त्यो सबै मिलेर एक आपसमा हातेमालो गर्न सक्यो भने मलाई लाग्छ यसलाई धार्मिक क्षेत्रको रूपमा मात्र नभई हामी खेल क्षेत्रको रूपमा पनि विकास गर्न सक्छौँ। र जहाँसम्म लाग्छ मलाई अहिलेको जुन निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ उहाँहरू आएदेखि नै वाका क्षेत्रमा खेलकुदको खेल क्षेत्रमा पनि विकास गर्नुपर्छ भन्ने मान्यता बमोजिम प्रत्येक वर्ष पैसा चाहिँ छुट्याउँदै गरेको अवस्था छ र यो रकम चाहिँ प्रत्येक वर्ष बढाउँदै लानु भएको छ। समग्रमा भन्नुपर्दा उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। यो क्षेत्रलाई विकास गर्नको लागि पालिका तत्पर छ। तपाईँहरू हातेमालो गर्नुहोस् पालिकासँग र पालिका तपाईँहरूसँग हातेमालो गरेर अगाडि बढ्न सदैव तत्पर छ भन्ने म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। साथसाथै आजको जुन उद्घाटन खेल अब हुन गइरहेको छ, साथसाथै यो जुन 13 दिनको जुन बसाइ हुन्छ यहाँहरूको, यो एकदम सफल रहोस्, सुखद रहोस् र खेल खेल्दै गर्दाखेरि एक आपसमा सद्भाव कायम गरेर खेल्नु होला, झैझगडा नगर्नु होला। झैझगडाले कसैको हित गर्दैन, त्यही भएर एक अर्का बिचमा सहयोग र सद्भाव कायम गरेर खेल्नु होला भन्ने आग्रह गर्दै साथसाथै 15औं वाका कप तथा तेस्रो अध्यक्ष कपको सफलताको शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हस्, नमस्कार।
फुटबल प्रतियोगिता आज 15औं संस्करणमा पुगिसकेको छ। बीचमा यो कोभिडको कारणले 1-2 वर्ष रोकिएको थियो र यो सुचारू भइसकेको छ। र यो ठाउँ भनेको एउटा धार्मिक स्थल हो। यो परापूर्वकालदेखि नै यहाँ एउटा वागारा भन्ने एउटा ताल छ। यही तालको नामले यसलाई वागा भनेर यो चिनेको ठाउँ। यो ठाउँमा बागमती प्रदेश सभाका सदस्य हाम्रै धादिङ जिल्ला क्षेत्र नम्बर 2 क सभा सांसद हामीले भोट दिएर उहाँलाई बागमती प्रदेश सरकारमा प्रतिनिधित्व गर्नको लागि पठाएको आदरणीय व्यक्तित्व आज यो ठाउँमा सायद पहिलो पालि मैले थाहा पाउन्जेल देख्नु भएको उहाँ सांसद भएर हिजोको दिनमा 2045, 46, 47, 48 सालतिर उहाँ बिन्दुकेश्वर माध्यमिक विद्यालयमा पढाउनुहुन्थ्यो। त्यो स्कुलमा उहाँको म विद्यार्थी, त्यति बेला उहाँ सायद यो ठाउँमा आउनुभएको थियो कि थिएन मलाई याद भएन। र उहाँ यो ठाउँमा टेक्नु भएपछि हामीलाई अधिकार पनि छ, हामीलाई हक पनि छ, उहाँलाई हामीले भोट दिएको कारणले भन्ने ऊ पनि छ। त्यस कारणले उहाँलाई यो ठाउँमा ल्याउनको लागि सौभाग्य जुडेको छ। र यो ठाउँको विकास जुन गतिमा हुनुपर्ने थियो त्यो विकास भइरहेको छैन। उहाँले पक्कै पनि यो ठाउँलाई निहालेर जानुहुनेछ। र यो 15 वर्षसम्म खेल भइरहँदा पनि यो ठाउँ जस्तोको त्यस्तै छ। यो ग्राउन्ड धेरै वर्ष पहिला बनेको, अहिले यो वाकालाई, यो खेल मैदानलाई एउटा प्याराफिट बनाउनु एकदमै जरुरी छ। हाम्रो 1 गतेको दिनमा यहाँ बीसौँ हजार मान्छे हुन्छ। यो रुखको हाँगामा चढेर चाहिँ फुटबल हेर्न बाध्य भइरहेको छ। यो बाध्यात्मक परिस्थितिलाई हटाउनुको लागि हाम्रो यसै क्षेत्रको सांसद भएको कारणले, प्रदेश सभा सदस्य भएको कारणले उहाँले आफ्नो तर्फबाट सक्दो प्रयास गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। यो ठाउँलाई बनाउनुको लागि यहाँको युवाहरूले यो ग्राउन्ड खन्नेदेखि लिएर यो ठाउँलाई चिनाउनको लागि धेरै 2063 देखि सङ्घर्ष गर्नुभएको छ। त्यसमा तपाईँले अलिकति पहल गरेर, किनभने हाम्रो अभिभावक तपाईँ हुनुहुन्छ, मेरो त तपाईँ गुरु, मैले तपाईँबाट नै धेरै कुरा सिकेको छु। तपाईँको प्रेरणाबाट एउटा मान्छेमा राम्रो गुण हुनुपर्छ भन्ने एउटा विद्यार्थी जीवनमा सिकेको कारणले मैले त्यसैलाई अनुसरण गर्दै गएको छु। हामीले धेरै आशा गरेको छ। म यसै ठाउँको वडा अध्यक्ष, म यही गैरा गाउँको बासिन्दा भएको कारणले मैले तपाईँबाट धेरै आशा गरेको छु। हामीले तपाईँले यो कुरालाई यहाँको ठाउँलाई हेरेर लैजानुहुन्छ भन्ने आशा गरेको छु। अरू खेलको विषयमा भन्नुपर्दा भाइहरू, खेल भन्ने चिज तपाईँ हामी मिलेर खेल्ने हो, त्यसमा हार जित हुन्छ। हार जित हार्ने साथीहरूले पनि त्यसलाई चाहिँ सहज स्वीकार गर्न सक्नुपर्छ। जित्ने साथीहरू अगाडि बढ्दै यो वाका कपलाई आजदेखि 2082 साल वैशाख 1 गतेसम्म यो ठाउँमा चल्नेछ। हिजो जसरी शान्तिपूर्ण वातावरणले यो खेल चलेको थियो त्यसमा यसपालि पनि चल्नेछ भन्ने मैले आशा लिएको छु। सबै स्वयंसेवक साथीहरूले आफ्नो ठाउँबाट यो खेललाई जसरी पहिला विगतको ती वर्षहरूमा सम्पन्न गर्नलाई सहयोगी भूमिका निभाउन यसपालि पनि निभाउनु हुनेछ भन्ने मैले आशा राख्दै यसरी यो ठाउँलाई माया गरेर बागमती प्रदेश सभाको सदस्यज्यू त्यत्रो टाढाबाट आफ्नो अमूल्य समय निकालेर हामीलाई यसरी समय दिएर आउनुभएकोमा उहाँप्रति म हार्दिक धन्यवाद व्यक्त गर्दै सम्पूर्ण अतिथिगणहरू लगायत सम्पूर्णप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै म आफ्नो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। हस्त नमस्कार, लस्सो फ्याफुजी।